अहिले चाहिँ म यो लेटाङ नगरपालिकामा छु। यो चाहिँ एउटा यस्तो ठाउँ रहेछ लेटाङमा, सायदै यो थोरै मात्र एक्सप्लोर भएको जस्तो लाग्यो मलाई। मदन भण्डारी राजमार्ग हुँदै हामी केराबारी जाने क्रममा लेटाङ बजारबाट लगभग 1-1.5 किलोमिटर पश्चिम आइसके पछाडि एउटा यो त्यहाँ मदन भण्डारी राजमार्ग हामी देख्दैछौँ। त्यसको छेउमा रहेछ यो तालहरू। अनि यहाँनिर यसरी भर्खर भर्खर बनाउनु भएको रहेछ क्यारे, यो बनाउँदै हुनुहुँदो रहेछ। एउटा पोखरी छ, एउटा दुईवटा तिनवटा पोखरी रहेछ यहाँनिर। एकदम नजिकै मदन भण्डारी राजमार्गको नजिकै रहेको र यसो घुम्नलाई आनन्दित हुने ठाउँ रहेछ प्राकृतिक रूपमा। अनि यहाँ एउटा ताल, यसभन्दा उता पनि एउटा ताल रहेछ, त्यहाँको पानी यहाँ आउने रहेछ, अनि यहाँको पानी चाहिँ यहाँबाट त्यहाँ जाने रहेछ, अनि त्यहाँबाट पनि फेरि त्यसको पास रहेछ होइन, अनि उता जाने रहेछ यसलाई। यो पनि रहेछ। यो एउटा आनन्द एकदम मनमोहक र गर्मीको बेलामा चाहिँ यसले एकदम शीतल छ यहाँनिर। अब हाम्रोतिर त अहिले तपाईँलाई लगभग 40 degree, 38 to 40 degree होला तापक्रम। अनि तर अब यहाँ चाहिँ एकदम पिसफुल र आनन्द मग्न कुल ठाउँ रहेछ। धेरै टाढा पनि छैन, लेटाङबाट जम्मा जम्मी 1-1.5 किलोमिटर पश्चिम आइसके पछाडि यो बाटोकै छेउमा छ। यहाँ अलिकति अहिले चाहिँ केटाकेटीहरूलाई खेल्नको लागि यस्तोहरू पनि राखिदिनु भएको रहेछ, झुलाहरू पनि। यो चाहिँ एउटा प्राकृतिक नेचुरल ठाउँ रहेछ। त्यहाँ माथि पनि छ, तपाईँहरूले अलिकति यसमा क्लियर नदेखिनु, लाइटको कारणले देखिनु, यहाँ माथि पनि रहेछ बस्ने ठाउँहरू र हेर्दाखेरि पनि एकदम राम्रो आनन्दित हुने ठाउँ रहेछ। आउन सक्नुहुन्छ है तपाईँहरूले पनि, लेटाङ नगरपालिकामा पर्ने यो ठाउँ। यसको नाम चाहिँ मैले अब यहाँ कोही नै हुन्न रहेछ अहिले, मैले थाहा पाइनँ। सायद यसलाई लाख भन्छ क्या। यहाँनिर शौचनीय पुजल समाल लेटाङ 1 लाख लेखेको छ यो भेन्जीमा होइन। लेटाङ 1 नम्बर पर्छ क्या यो जस्तो लाग्यो मलाई। एकदमै रमणीय ठाउँ रहेछ। ल।